स्रोतलाई बचाउन सक्यो भने तपाईँ हामी बच्ने हो। त्यसले गर्दा यो स्रोतलाई परिचालन गर्ने हो, तर यसलाई सही ढङ्गले सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने म यहाँलाई आग्रह र अनुरोध।
ल, अहिले चाहिँ विशेष गरी धरान 11 खानेपानी व्यवस्थापन बोर्ड उपभोक्ता समिति धरान 11 र एकदमै यो खुशीको खबर, थपियो खानेपानीको यो मुहान।
यो कलश चाहिँ अगाडि जान दिन्छ, यो कलश चाहिँ अगाडि जान दिन्छ। पत्रकार मित्रहरू अलिकति पछाडि, अलिकति ब्याक भएर गरिदिनु न तपाईँहरू।
अलिक
यो यसरी अलिक छर्काइदिनुहोस् होइन, अलिअलि। हजुर, यो चाहिँ एउटा छुट्टै खालको। यो चाहिँ खोल्नुपर्छ, यो बन्द गर्नुपर्छ होइन? होइन, यो होइन, यो चाहिँ बन्द गर्ने हो, यो बन्द गर्ने हो।
सरी, अब त यता खोल्ने मात्रै हो।
खुसीको खबर, आजबाट थपियो काेकाह खानेपानीको 11मा अहिले। ल, अहिले यहाँ पानी खोलेपछि ल थपियो पानीको स्रोत। अध्यक्षज्यू, पाइप सानो भए तापनि होइन, पानी ठुलै छ। ल, सेलिब्रेसन सकेर अब फेरि हामी कार्यक्रम तर्फ नै अगाडि।
वास्तवमा नै यो हाम्रो कार्य समितिले हामी आएदेखि विभिन्न ठाउँमा हामीले सङ्घीय सरकार, प्रदेश सरकारमा विभिन्न समयमा पटक पटक हामीले माग गरेका थियौँ, तर हाम्रो मागलाई चाहिँ सुनाइ भएन। तर स्थानीय सरकार हाम्रा धरानका मेयर श्रमपिता हर्कराज राईज्यूले करिब 30 लाख बराबरको सहयोगमा हामीलाई यो पाइप उपलब्ध गरेर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हृदयदेखि नै उहाँलाई धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन गएको छु। यस क्रममा हाम्रो समितिको तर्फबाट
सहभागी भइदिनुहुने सम्पूर्ण बुद्धिजीवी, भद्रभलात्मी, उपभोक्ता, बस्तीवासी ज्यूहरूमा यस खानेपानी व्यवस्थापन उपभोक्ता समितिको टिम र मेरो व्यक्तिगत तर्फबाट, म उपाध्यक्ष मनोज पाँचकोटीको तर्फबाट सबैलाई नमस्कार, स्वागतम, स्वागतम, स्वागतम। विशेष हाम्रो यस खानेपानीको विषयको कुरो आउँदाखेरि हामीले यो बस्तीमा धेरै पहिलादेखि पुरानो दुःख गरेर मेहनत परिश्रम गरेर ल्याएको, पहिला हामीले बकुवाको मुहानबाट उपलब्ध गराएर खाँदै थियौँ। त्यस मुहानबाट पनि हामी बस्तीवासीलाई पर्याप्त पानी नभएका कारणले हामीले विष्णु पादुका मन्दिर छेउबाट कोकाको पानी ल्याएर त्यहाँका वनका त्यहाँका समितिका साथीहरूसँग समन्वय गरेर हामीले लगभग 20-22 वर्ष अगाडिदेखि पानी उपभोग गरिरहेका छौँ। पानीको पाइप धेरै पुरानो जीर्ण भएको, बर्खायाममा भिर पहिरो जाने, दाउरा घाँस जाने र बिचबिचमा गोठालेहरूले नुहाउनेको प्रविधिहरू बढेको, ठाउँ ठाउँमा पाइप काटिदिने र पाइप पाल पारेर त्यतिकै छोडिदिने र पहिलाको पाइप सानो भएको कारणले हामीले यस धरान नगरपालिकाको कार्यालयमा यस समितिको तर्फबाट हामीले पहल गरेर हाम्रो चाहिँ नि खानेपानीको लागि हामीलाई बस्तीवासीलाई कठिनाइ भएको छ, हामीलाई ठुलो पाइप उपलब्ध गराइदिनुपर्छ मेयर साहब भनी हामीले बिन्ती पत्र अनुरोध पत्र बुझाएका थियौँ। अघि हाम्रो सचिवजीले भनिहाल्नुभयो प्रदेशसम्म हाम्रो पत्र पुग्यो, तर प्रदेशबाट हामीलाई केही उपलब्ध भएन। हामीलाई यस धरान नगर प्रमुख परमपिता हर्कराज राईज्यूले पहिलाको हाम्रो 65 mm को पाइप थियो, त्यसबाट पानी पर्याप्त नभएर हामीलाई कठिनाइ थियो र हाम्रो यस समितिको भनाइलाई यहाँको बस्तीवासीको मर्म बुझेर हाम्रो मेयर साहबले हामीलाई कोकाको मुहानदेखि हाम्रो ट्याङ्कीसम्म पुग्ने पाइप 90 mm को पाइप उपलब्ध सँगसँगै प्राविधिकहरू पनि लगाएर जडान भयो। जडान भएर आज यस कार्यक्रममा हामीले उद्घाटन समारोह राखेका हौँ र हाम्रो बस्तीवासीहरूलाई पानीको कठिनाइ नहोस्, पर्याप्त रूपमा पानी खान सकियोस्। योभन्दा अगाडिका समितिका साथीभाइहरूले समितिमा कोषमा पैसा हुँदाहुँदै पनि चासो निन्दा लिनु भएन र यस समितिमा अहिले हाम्रो लगभग कार्यकाल पनि सकिने लागेको छ। सकिनुभन्दा अगाडि नै हाम्रो समितिले एकचोटि यो पुरानो पाइप फेरेर नयाँ पाइप लगाइदिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पहल गरेर हाम्रो कार्यक्रम पुरा गऱ्यौँ। गौरव लाग्दो कुरा छ र विशेष कतिपय बस्तीवासीहरूलाई त थाहा पनि छैन होला होइन, समितिको मान्छेहरूले के काम गर्दैछन्, कसो गर्दैछन्। हामीले धेरै मेहनत परिश्रमका साथ हामीले पाइप ल्याएर पानी जडान गरेर अब पर्याप्त रूपमा पानी खान सकिने अवस्था भएको छ। र पहिला पनि हामीले हिउँदको बेलामा पानी पर्याप्त नहुने, अब के गर्ने त यसको उपाय भन्दाखेरि बस्तीवासीहरूबाट घर लौरी 500का दरले उठाएर हामीले कोकाको मुहानको पानी खोलामा रसाएर मुनि मुनि जाने अवस्था थियो। त्यो पानीलाई पनि खेर जान नदिकन हामीले त्यसलाई के कसरी उपलब्ध गराउने, यहाँ निकासा गर्ने भन्ने सल्लाह सुझावका साथ हामीले प्राविधिकका साथ लिएर त्यो खोलाको सतहबाट 8-10 फिट तल गहिराई गरेर ड्याम कसेर हामीले बाँध बाँधेर त्यो पानी पनि ल्यायौँ र पनि हामीलाई उपलब्ध भएन, पर्याप्त रूपमा हुन सकेन। र अहिले जुन 90 mm को पाइप दिनुभएको छ, यो पाइपबाट आउने पानीले चाहिँ बस्तीवासी सबैमा पर्याप्त रूपमा पानी खुवाउन सकिन्छ भन्ने साथ मेरो मन्तव्य यही पुरा गर्दछु। धन्यवाद।
हाम्रा यस कार्य समितिका उपाध्यक्षज्यूलाई वास्तवमा नै हामी निर्वाचित भएदेखि विभिन्न क्षेत्रमा विभिन्न समुदायमा गएर सहयोगको माग गरेका थियौँ। अघि नै मैले जानकारी गराएँ। यस क्रममा आज हाम्रो ऐतिहासिक काम पुरा भएको छ। सायदै यो समितिमा सरकारी रकम बजेट यो नै पहिलो हुनुपर्छ, यति ठुलो बजेट। पुनः म यो हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा नगर प्रमुखजीलाई म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र म आसन ग्रहणको क्रमलाई नै अगाडि जोड्ने क्रममा यस क्रममा हाम्रा जनएकता टिओलोका अध्यक्ष भरत गुरुङज्यूको उपस्थिति देखिरहेछु, उहाँलाई पनि यथास्थान स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी पृथ्वी
सञ्चालन गरिरहने कार्यक्रम सञ्चालक तथा यो खानेपानी व्यवस्था उपभोक्ता समिति धरान 11-17 का सचिवज्यू, त्यसै गरी यो कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिरहने अध्यक्ष सन्जुहाङ सभा लिम्बूज्यू, त्यसै गरी आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुहुने धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यू, त्यसै गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुहुने धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागोज्यू, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्न आउनुहुने हाम्रा खानेपानी बोर्डका प्राविधिक इन्जिनियर राजु ज्यू र त्यसै गरी यस नागरिक समाजका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने र प्रतिनिधि गरेर आउनुहुने प्रतिनिधि र अध्यक्षज्यूहरू र यस सामुदायिक वनका प्रतिनिधि अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र साना साना भाइ बहिनीहरू, स्वीकार्नुहोस् यहाँलाई हरित अभिवादन र नमस्ते टक्र्याउन चाहन्छु। सर्वप्रथम यहाँ धेरै कुराहरू अघि हाम्रा पूर्व वक्ताले जानकारी गराइसक्नु भएको छ, तथापि म सिङ्गो धरान अहिले 20को तर्फबाट जहाँ कि ऐतिहासिक पृष्ठभूमि, जहाँ हिन्दूहरूको एउटा चर्चित ठाउँ विष्णु पादुका जुन क्षेत्र छ त्यो क्षेत्रको तर्फबाट पनि म यहाँलाई के अवगत गर्न चाहन्छु भने जब हिजो यो क्षेत्र, जब यो धरान उपमहानगरपालिका र धरान यो अहिले चाहिँ धरान हो, त्यतिखेर सायद विष्णु पादुका गाविस गाउँ विकास समिति थियो। त्यतिखेर हामी साँच्ची नै यो क्षेत्रमा बसोबास गर्ने, यो ठाडो सोलिङ लाइन यो भेगमा बसोबास गर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनी जति पनि आमा दाजुभाइ बहिनी हुन्थ्यो, यो भित्र पुरै उहाँहरूको चाहिँ चरीचरण गर्ने, उहाँहरूले उत्पादन गर्ने कोदो मकै छर्ने थलो हो यो। साँच्ची नै अहिले हाम्रो यहाँ लोकेन्द्र अध्यक्षज्यू हुनुहुन्छ, लोकेन्द्र फागोज्यू मेरो आदरणीय मामाज्यू हुनुहुन्छ, उहाँलाई यथार्थ धेरै कुराहरू जानकारी छ। तथापि यो वन क्षेत्र तपाईँको धरान अहिले 20 भए तापनि त्यतिखेर गाउँ विकास समिति विष्णु पादुका भएको नाताले हामीले लामो समय यसमा हामीले तपाईँको संरक्षण गराउन निम्ति र यहाँको स्थानीय उपभोक्ता, यहाँको स्थानीय सरोकारवाला व्यक्तिहरूले लामो समय सङ्घर्ष गरेको छ। तथापि हामीले पछिल्लो चरणमा यहाँ आएर धरान उपमहानगरपालिका यो 11-17 तल प्रणाली गरेर हामीले एउटा स्थानीय महासङ्घ पनि गठन गरेर यहाँको संरक्षण गर्नुपर्छ भनेर हामीले त्यो ढङ्गले एउटा समिति नै गठन गरेर यो संरक्षण भएको वन हो। तथापि हामीले यो वनलाई जोगाउनको निम्ति सबैको साथ र सहयोग लिनको लागि विशेष भूमिका खेल्ने हाम्रो त्यतिखेर गाउँ विकास समिति थियो। 2053 सालमा फिनल्यान्डको सहयोगमा जबकि 3 लाख रुपियाँ पैसा थियो, 3 लाख रुपियाँ पैसा फिनल्यान्डको सहयोगमा यो घेराबारा र यहाँ चाहिँ बिरुवा रोपेर यो अवस्थासम्म ल्याउनका लागि अहिले हेर्दाखेरि तपाईँ हामीले झट्ट हेर्दाखेरि हरियो वन बाहिरबाट हेर्दाखेरि राम्रो देखिन्छ, तर त्यतिखेर 2053 सालमा मणिराम राई अध्यक्षज्यू हुनुहुन्छ गाउँ विकास समितिको, त्यतिखेर मैले यहाँ भन्नै पर्छ किनभने उहाँको सहयोगमा त्यतिखेर फिनल्यान्डको सहयोगमा यो चाहिँ सम्पूर्ण यहाँको चाहिँ आफूले खनजोत भोग चलन गरेको यो क्षेत्र हो। यो क्षेत्रमा त्यतिखेर हामीले सामुदायिक वनदेखि लिएर तपाईँको जिल्ला वन र सेक्टर वनको सहयोगमा हामीले यहाँ वृक्षारोपण गर्ने सफल भयौँ र त्यतिखेर हामीले लामो समय वन जङ्गल तहस नहस र यहाँ छेद विच्छेद हुँदै थियो। त्यतिखेर यहाँ खोला नालामा अनधिकृत ढङ्गले यहाँ चाहिँ गिटी बालुवाहरू निकासी हुने, त्यतिखेर चोरी चकरीहरू चाहिँ तीव्र रूपमा चाहिँ हुने, त्यो गतिविधिले हामीले नियन्त्रण गर्न निकै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। तथापि हामीले यहाँ अहिले साँच्ची नै यहाँ हामी माझ हुनुहुन्न उहाँ अहिले मानबहादुर विक दियालीज्यू, उहाँ डब्लु लामाज्यू र गजेन्द्र मुखियाज्यू, उहाँहरूले लामो समय यहाँ सङ्घर्ष गरेको हामीले भन्नै पर्छ। किनभने त्यतिखेर 800 घर दुरीले खानेपानी खुवाएको मान्छे चाहिँ उहाँहरू नै हो। त्यसले गर्दाखेरि पछिल्लो चरणमा जति पनि साथीहरूले अहिले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरेर एउटा कार्यकाल बिताएर अर्को कार्यकालमा आइरहँदाखेरि जिम्मेवारी लिइरहँदाखेरि त्यसको दायित्व र जिम्मेवारी उहाँहरूलाई त्यो श्रेय जानुपर्छ।
किनभने हामीले लामो समय सङ्घर्ष गरेर 54 सालदेखि यता लामो सङ्घर्ष गर्दाखेरि अहिले लगभग एउटा के अरे बच्चा पनि होइन, एउटा वयस्क भएको अवस्थामा हामीले त्यो अवस्थामा हेर्दाखेरि अहिले यो धेरै इतिहास गर्दाखेरि पल्टाउँदाखेरि लामो जान्छ हेर्नुहोस् होइन, एउटा दुई तिनवटा फिल्मै बन्छ। त्यसले गर्दा म यहाँलाई धेरै भूमिका नबानिकन संक्षिप्त रूपमा पनि आफ्नो भनिराख्न चाहन्छु। किनभने हामीले यो पानी यहाँ जति पनि उपभोक्ताहरू थियो, यहाँ धरान 11 17 भनेर जुन कोड गरिरहनु भएको छ, त्यतिखेर मानबहादुरजी मुख्य रूपमा भूमिका निर्वाह गर्ने नेतृत्वकर्ता हुनुहुन्थ्यो उहाँ। त्यतिखेर उहाँले निकै यहाँ धरान 20को त्यतिखेर जनप्रतिनिधि नभएको अवस्थामा उहाँले यहाँको चाहिँ सरकारवाला यहाँको चाहिँ सचिव हुनुहुन्थ्यो त्यतिखेर गाउँ विकास समितिको दीपक बहादुर सुवेदी, मलाई अझै स्मरण छ। उहाँसँग कोअर्डिनेसन समन्वय, एक आपसमा छलफल, स्थानीय सरकारवालाहरूसँग छलफल र त्यहाँको सामुदायिक वन उपभोक्ता समितिसँग छलफल र त्यहाँको सरकारवाला सरकारी कार्यालयसँग छलफल गरेर यो पछिल्लो चरणमा कोका खोला खानेपानी ल्याउने यहाँ धरान 11 17ले सफल हुनुभयो। तथापि त्यो चाहिँ हाम्रो 2068 माघ 2 गते सोमबारको दिन हो हाम्रो छलफल चाहिँ भएको। त्यो चाहिँ दीपक बाबु सुवेदी त्यतिखेर गाउँ विकास समितिको सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा ठुलो बृहत छलफल भएर हामीले त्यतिखेर के भन्यौँ भन्दाखेरि कमसेकम त्यहाँको जल जङ्गल जमिन, त्यहाँको चाहिँ सरकारवालाहरूलाई पनि कमसेकम त्यहाँ छलफल राखेर त्यहाँ पनि विन विनको सिजन हुनुपर्छ। धरान हो, हामी एक मानव हो, मानवलाई हामीले घाँस बाँस कपास होइन खानेपानी जस्ता कुराहरू हामीलाई नभई नहुने कुराहरू हो। तर हामीले त्यही कुराहरूलाई हामीले पनि एउटा चाहिँ त्यो मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर आज यो अवस्थासम्म ल्याइपुग्नको लागि हामीले त्यतिखेर एउटा सम्झौता छ होइन, मैले यहाँ भन्नै पर्छ, यहाँ विभिन्न यहाँ अनलाइन मिडिया पत्रकार साथीहरू हुनुहुन्छ, सत्य सत्य कुराहरू यहाँले साँच्चै नै जनतामा पुर्याउनुहुन्छ भन्ने म आशा र अपेक्षा पनि राख्न चाहन्छु। किनभने त्यतिखेर यो 63 एमएमको पाइप बिछ्याउने र त्यहाँको विकास निर्माणको लागि त्यहाँ जस्तै त्यतिखेर गाउँ विकास समिति वार्ड नम्बर 3 भन्थ्यो, अहिले साबिक विष्णु पादुका मन्दिर भएको क्षेत्र 3, 2 नम्बर भनेको अहिले कोका सुलीकोट जुन स्कुल छ त्यसलाई 2 नम्बर भन्थ्यो हामी त्यतिखेर गाउँ विकास समिति हुँदा। अहिले सिङ्गो धरान अब 20 नम्बर रह्यो 8वटा वडाहरू। त्यसले गर्दाखेरि त्यहाँ दुईवटा वडा 3 र दुईवटा वार्डलाई चाहिँ हामीले यहाँ सिङ्गो धरान 11 17 जुन अहिले खानेपानी यो व्यवस्थापन समिति छ, यो खानेपानी समितिले विकास निर्माणको लागि भनेर त्यतिखेर जम्मा 3 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यो 3 लाख मध्येबाट तपाईँको गाउँ विकास समितिलाई 40% बुझाउने भनेर त्यो सहमति भएको छ त्यहाँ। त्यसले गर्दाखेरि 1,20,000 हामीले अहिले वडा सरकार वार्ड नम्बर 20 को वडा सरकारलाई दिने र 80-80 हजार चाहिँ तपाईँको यता 2 नम्बर वडा र 3 नम्बर वडालाई 80-80 हजार चाहिँ विकास निर्माणको लागि खर्च गर्ने भनेर त्यो सहमतिको माध्यमबाट यो 63 एमएमको पाइप ल्याउने चाहिँ यहाँहरू सफल हुनुभएको हो। तथापि हामीले भन्यौँ त्यतिखेर फेरि एउटा के थियो भने यो वन जङ्गल मास्दै थियो, वन जङ्गलहरू तीव्र रूपमा चाहिँ यो ढुङ्गा गिटी बालुवा चोरी तस्करी त थिँदै थियो। हामीले देखिन्जेल त कारवाही गर्ने नै हो होइन। वनले हामी स्थानीय उपभोक्ताहरूले यहाँको चाहिँ जति पनि स्थानीय सरकारवालाहरू हुन्छ आमने सामने देखिरहने जसको चाहिँ एउटा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग छ उहाँहरूको पनि यहाँ। त्यसले गर्दाखेरि उहाँले देखुन्जेल गाडी घोडा अथवा ट्र्याक्टरहरूलाई कराउने, यहाँ यसो गर्नु हुँदैन, यहाँ क्षति हुन्छ, यो सम्पत्ति भनेको सबै हाम्रै हो। अहिले सिङ्गो यो धरान 20बाट जति पनि पानी यहाँ आइरहेछ धरानको यो टाउनमा, यो पानी साँच्ची नै भन्यो भने 30-35% पानी चाहिँ यहाँ धरान 13, अहिले 11 पुरा आयो, यहाँ 16 बिचमा छ, यहाँ 17 हुँदै तल अहिले 45सम्म यो खानेपानी यो भेगले पर्याप्त मात्रामा भएको देखिन्छ। तथापि हामीले हेर्दाखेरि अहिले त्यो जुन सम्झौता थियो हाम्रो 2068मा 2 गते गरेको सम्झौता, त्यो सम्झौता चाहिँ कार्यान्वयन भएको म खासै देखिने स्थिति देखेको छुइनँ। हामीले त्यतिखेर भन्थ्यौँ वन संरक्षण गर्नुको निम्ति होइन, चाहिँ अहिले हामीले वनहरूलाई अहिले 8,000 दिइरहेछ मासिक। हामीले कमसेकम महिनाको उपभोक्ताबाट 50 रुपियाँ मासिक उठाउँछौँ र अरू चाहिँ यहाँ खानेपानीहरूसँग समन्वय गरेर यहाँ खानेपानी उपभोक्ता जस्तै धरान अहिले माथि 16ले जोसोकले दिन्छ, यहाँ चाहिँ यो खानेपानी व्यवस्था समिति जुन 11 17 थियो यहाँबाट दिन्थ्यो। यो बिचमा हाम्रो 2 वर्ष भयो, यो बिचमा चाहिँ यहाँ ग्याप भइरहेछ। अब हिजोको शान्ति सम्झौता हाम्रो के थियो त्यतिखेर ल्याएको खानेपानीहरूको यो सम्झौता पनि कार्यान्वयन गर्नको लागि म यो आजको यो भेलाबाट पनि यहाँलाई आह्वान र प्रतिबद्धता दिनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। तथापि हामीले फेरि अर्को खानेपानी थियो यही कोकामाथि हो यो पकुवाबाट पनि योभन्दा अघिल्लो चाहिँ वर्षहरूमा जुन कोकाभन्दा अगाडि ल्याएको पानी हो, त्यसो पनि हाम्रो एउटा सम्झौता छ, त्यो चाहिँ हामीले कमसेकम यो कार्की छाप त्यहाँ चाहिँ तिनवटा सामुदायिक वन जोड्न आउँछ फेरि, यो कार्की छाप, गौधारा, माथि विष्णुपाल। त्यसले गर्दाखेरि यो सामुदायिक वनहरूलाई पनि वन हेरालोको लागि कि तपाईँले वन हेरालो राख्नु पर्यो, होइन भने वन संरक्षण गर्नको निम्ति तपाईँले केही रकमहरू हामीलाई त्यो वन हेरालाई दिनुपर्छ। उसको नि मजदुरी गरेर खाने एउटा चाहिँ मजदुरी हो, मजदुरले केही दिनुपर्छ भनेर हामीले यहाँबाट 2500 मासिक रूपमा दिने व्यवस्था थियो। त्यो पनि बिचमा आएर के भयो, हाम्रो त्यो ब्रेकअपै भयो। त्यसले गर्दा यो बिच बिचमा आएर जब हाम्रो यहाँ अहिले आदरणीय अङ्कल हुनुहुन्छ यहाँ अरुण कटवालज्यू, उहाँको पालादेखि अलिक ब्रेकअप हुँदै आयो। त्यसले गर्दा मैले यहाँ भन्नैपर्छ साथीहरूलाई, उहाँहरूले पनि अहिले प्रश्न होला होइन, किन त्यस्तो भयो के भयो भन्ने कुरो यहाँले अलिक प्रश्न पार्नुपर्छ। किनभने हामी सामुदायिक वन नगरको चाहिँ यहाँ प्रमुखज्यू हुनुहुन्छ, अब वडाको चाहिँ यहाँ सरकार हुनुहुन्छ। यस्तो भएको बेला हो हामी एउटा मानव हो, मानवले जहाँबाट पानी ल्याउने व्यवस्था छ, खान पाउने अधिकार छ, तर त्यो मुहान त संरक्षण गर्नु पऱ्यो नि हामीले। मुहान चाहिँ संरक्षण नगर्ने होइन, अनि हामीले स्रोत मात्रै त खाएर त भएन। त्यसले गर्दाखेरि कमसेकम हामीले यो स्रोत बचाउनको निम्ति अहिले जसरी तपाईँको त्यो माथि पोलाहरू रोप्नु पर्यो, त्यो तपाईँको अहिले सिस्नुहरू रोप्नुपर्छ त्यो मुहानको वरिपरि, अनि त्यो पानीको स्वाद अर्कै हुन्छ क्या त्यो पानीको स्वाद। त्यसले गर्दाखेरि कमसेकम त्यहाँ चाहिँ एउटा चाहिँ नियम के छ भने पानीको वरिपरि जहाँ जल जङ्गल जमिन जहाँ पानीको स्रोत छ त्यहाँ सिपेज हुने ठाउँहरू त्यहाँ चाहिँ हामीले कमसेकम लाम्चो पातहरू नरोप्ने, त्यहाँ चाहिँ अलिकति फुकेको पातहरू रोप्दाखेरि पानीको स्रोतहरू बढ्ने भन्ने एउटा त्यो हामी लामो समय चाहिँ यो अध्ययन गर्दा अथवा यसरी नै होइन सामाजिक काम कार्यमा हिँड्दाखेरि हामीले यो खालको अनुभूति र अनुभव छ हामीसँग। त्यसले गर्दाखेरि कमसेकम अब धरान नगरका प्रमुखज्यू यहीँ हुनुहुन्छ, यो क्षेत्रलाई अहिले तपाईँले यहाँबाट हेर्दाखेरि सबै हरियाली देख्नुहुन्छ होइन, यहाँबाट हेर्दाखेरि पुरा हरियाली जङ्गल राम्रो छ हो, कति यहाँको हावापानी, हामीले पानी मात्र होइन नि त, यहाँको त वास्तवमा यहाँको त हावाले पनि हामीले अक्सिजनले पनि मानव स्वास्थ्यको लागि धेरै राम्रो भइरहेछ नि त। तर त्यो हाम्रो मानव जीवनमा यहाँ जति पनि साथीहरू हुन्छ त्यो खालको बुझाइ छैन, कमसेकम पानी भए पो हामी पैसा दिने त्यो खालको पनि कुरा छ साथीहरूको, तर त्यो पैसा हामी व्यक्तिगत लिने पनि होइन होइन। हामीले त्यो अहिले हेराहरूलाई थपेर बिचरा ऊ चाहिँ रात दिने दौडिन्छ, माथि काट्यो के अरे तल अपराध गर्ने, तल गयो माथि जाने, त्यो हिसाबले गर्दाखेरि यहाँहरूको ध्यान पनि यो भित्र अहिले छिर्यो भने सबै वन जङ्गल भित्रभित्र आरएल काटेर छ अहिले त। अहिले त सिस्टम के आयो, पहिला त डङ डङ खुकुरीले हान्थ्यो थाहा हुन्थ्यो कुद्थ्यो, अहिले त भित्रभित्र काटेर सबै जङ्गलहरू साफ बनाएको छ। यो कुरा पनि यहाँहरूमाझ म यो अहिले धरान 11-17 का उपभोक्ताज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूको पनि ध्यान त्यतातिर आकर्षित होस् भन्नको निम्ति पनि म आग्रह र अनुरोध गर्न चाहन्छु, किनभने यही स्रोत हो, हामीले भोलि यो स्रोत बच्यो भने तपाईँ हामी बच्ने हो, यो स्रोतलाई बचाउन सक्यो भने तपाईँ हामी पनि बच्ने हो। त्यसले गर्दा यो स्रोतलाई परिचालन गर्ने हो, तर यसलाई सही ढङ्गले सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने म यहाँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र अन्तमा यो जति पनि क्षेत्र छ म अहिले रात दिनै देख्छु हो, हामीले साँच्ची नै आज धरानमा एउटा नगर प्रमुखले श्रम गरिरहनु भएको छ, एउटा श्रमिकको भूमिका निर्वाह गरेर उहाँले एउटा नीति निर्देशन दिने, एउटा चाहिँ भनौँ न रेखात्मक ढङ्गले एउटा निर्देशन दिने ठाउँमा आफै स्वयं आफै नै खटिरहनु भएको छ। त्यो हामीले मान्नै पर्छ, किनभने हिजो हामीले त रात दिनै सङ्घर्ष गरेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सङ्घर्ष गर्दा गर्दा आज तपाईँ हामी साँच्ची नै यो थलोसम्म आइपुग्दाखेरि तपाईँहरूले पाउने एउटा मेयर पाउनु भएको छ, उहाँको साथ र सहयोग हामी हिँड्नैपर्छ। किनभने यो भूभागहरू जति पनि धरानमा अहिले काम भइरहेछ, जति पनि तपाईँको विकास निर्माण होस्, चाहे खानेपानी होस्, चाहे भौतिक पूर्वाधारतिर होस्, हामी धरानमा बसेपछि कमसेकम अहिले 60-40को अब धरान पनि आएको छ नि त। कहिले रोड बनायो 40% हामीले तिर्नै पर्यो, कुनै काम गर्यो हामीले 20% तिर्नै पर्यो। अहिले विष्णु पादुकाको सवालमा अहिले 15% 20% बेहोर्नु पर्ने अवस्था पनि छ। किनभने हाम्रो चाहिँ अब भूगोलको हिसाबले पनि तपाईँको अहिले अलिकति जनसङ्ख्या कम भएकोले धेरै जग्गाहरू तल अहिले नै माथि एउटा बस्ती मात्र केन्द्रित भएको कारणले गर्दा त्यो बस्ती बस्न लायकको छैन। अहिले साँच्चै नै हेर्ने हो भने विष्णु पादुका आज बर्खाको टाइममा दुई तिन दिन चाहिँ पानी पऱ्यो भने त्यो सिपेज हुँदै तलतिर स्लाइडिङ हुने जमिन, त्यो खालको जमिनहरू यो पुरै यो भित्ताहरू हो। पहिले एकताल यहीँ अहिले यो खानेपानीकै अगाडि ठुलो यहाँ चाहिँ माथिबाट झरेर ठुलो चाहिँ तपाईँको यहाँ के भएछ भने माथिबाट ड्याममा स्लाइडिङ भयो, यो तलको जमिनले गर्दा त्यो माथि माटो निस्क्यो। अनि मान्छेहरूले के भयो, ए यहाँ त त्यो भगवान् उत्पादन भयो भनेर मान्छेको यहाँ भिड पनि भयो। हेर्नुहोस्, त्यो भिड भएको बेला यस्तो खालको समस्याहरू पनि के हुन्छ भने भोलि यो पहिरो ड्याममा यहाँ थुन्यो भने छिर्ने त आखिर पानी यतै हो। त्यसले गर्दाखेरि हामीले कमसेकम यो भित्ताहरूलाई पनि दुवैतिर चाहिँ प्रोटेक्सन गर्ने, दुवैतिर हामीले संरक्षण गऱ्यो भने भोलि यो धरान सहरको जति नमुना छ, धरानको जति हराभरा, धरानको सुन्दरता जति छ, त्यसलाई सुन्दरता बढाउनको निम्ति पनि यो क्षेत्रको विकास गर्नुपर्छ, यहाँ प्रोटेक्सन गर्नुपर्छ भन्ने म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो, हामीले यो खानेपानीको सन्दर्भमा अहिले हेर्दाखेरि झट्ट अहिले 90 एमएमको पाइप देख्यो हामीले, होइन? यो बर्खायाममा त ठिकै होला, तर यो अब यो माघ फागुनदेखि तपाईँको पानीको जुन रफ्तार आउनुपर्ने, पानीको जुन उसको चाहिँ डेन्सिटी हो, जुन आउनुपर्ने क्वालिटी हो, त्यसको प्रेस त्यो चाहिँ हुन सक्दैन कि भन्ने मेरो आकलन भयो। किनभने हिजो चाहिँ एउटा माथि चाहिँ अलिक ठुलो तल सानो सानो गर्दा ठिक्कै एभरेजमा आउँथ्यो, अनि हामीले त्यो पाइपमा त बिछ्याउने हो कि अहिले बर्खामा त पर्याप्त मात्रामा आउँछ, यो पाइपैभरि तपाईँको फुलको फुल आउँछ, तर हिउँदोमा तपाईँको 5-6 महिना चाहिँ यो पानीले खासै चाहिँ परिपूर्ति गर्न सक्दैन धरान 11 र सत्रलाई। आगामी दिनहरूमा अन्त्य कतैबाट अहिले जुन उठिरहेको कुराहरू छ, होइन, अब चाहिँ राज्यबाट दिएको अनुदानहरूको कुरा छ, यो कुराहरूलाई पनि अब हामीभन्दा विज्ञ नै हुनुहुन्छ यहाँहरू, सम्बन्धित निकायमा बसेपछि यहाँले यो कुराहरूलाई पनि मनन गरेर 100% अनुदान हुन्छ कि अब कसरी हुन्छ? यहाँ धराने जनताले पैसा दिन चाहँदैन, दिन्छन् पैसा, तर यहाँको सेवा सुविधा पाउनु पर्यो, यहाँको सेवा सुविधा हुनु पर्यो, यहाँको चाहिँ हरेक कुरामा चाहिँ हामीले सेवा सुविधा भने पैसा दिन मान्छे तयार छ। त्यसले गर्दाखेरि कमसेकम हामीलाई यो धरानलाई खानेपानी पर्याप्त मात्रामा पुर्याउनको निम्ति यो विष्णु बाउली मात्रै असम्भव देखिन्छ। त्यसले गर्दाखेरि अहिले मोटामोटी 30-35% पानी चाहिँ 5-6वटा वार्डलाई चाहिँ परिपूर्ति भएको देखिन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा हाम्रो सामुदायिक वन क्षेत्रसँग भएको सम्झौता र यहाँ जति पनि अहिले विकास निर्माण कामहरू प्रोटेक्सन गरिरहनु भएको छ, त्यो प्रोटेक्सनको विषयमा पनि हाम्रो मेयर साहबले यो पल्लो भित्ताहरूलाई पनि ध्यान दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।